नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। पछिल्लो 24 घण्टामा मुलुकभर थप 708 जनामा कोरोना पुष्टि, संक्रमित मध्ये 932 जना डिस्चार्ज। गुल्मी जिल्लामा थप 26 जनामा कोरोना संक्रमणको पुष्टि, यो सँगै सक्रिय संक्रमितको संख्या 377 जना पुग्यो। नेकपा एमाले गुल्मीको ओडा अधिवेशनको तयारी पूरा। अधिवेशनबाट 2 वर्षका लागि 31 जनाको कमिटी निर्वाचन हुने। र बेमौसमी वर्षाका कारण धान बालीमा 7 अर्ब 22 करोड रुपैयाँ बराबरको क्षति, मुख्य गरी 3 प्रदेश प्रभावित।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर थप 708 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9376 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 708 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 7253 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 574 जना र 2123 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 134 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 9,02,001 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 932 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 7,85,813 जना पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 9376 जनाको परीक्षण हुँदा हालसम्म कुल 49,98,348 जनाको पीसीआर र एन्टिजेन विधिबाट परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 11 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,329 जना पुगेको छ। शुक्रबार गुल्मी जिल्लामा थप 26 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। एन्टिजेन विधिबाट गरिएको परीक्षणका क्रममा 26 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। परीक्षणको क्रममा जिल्लाको मालिका गाउँपालिकामा 10 जना, रुरु क्षेत्र गाउँपालिका र सत्यौती गाउँपालिकामा 5-5 जना, रेसुङ्गा नगरपालिकामा 4 जना र धुरकोट गाउँपालिकामा 2 जना गरी 26 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 56 जना निको भएर डिस्चार्ज भएका छन्। यो सँगै जिल्लामा सक्रिय संक्रमितको संख्या 377 जना पुगेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 97 जनाले ज्यान गुमाएका छन्। नेकपा एमाले गुल्मीले ओडा अधिवेशनको तयारी पूरा भएको जनाएको छ।
कार्तिक 6 गते शनिबार हुन लागेको वडा अधिवेशनको सम्पूर्ण तयारी भएको नेकपा एमाले गुल्मीका उपसचिव धर्म विश्वकर्माले बताउनु भएको छ। जिल्लामा रहेका 93 वटा वडामा एकैपटक वडा अधिवेशन सम्पन्न हुँदैछ। वडा अधिवेशनका लागि चाहिने आवश्यक सम्पूर्ण निर्वाचन सामग्रीहरू पठाइसकिएको विश्वकर्माले बताउनुभयो। वडा अधिवेशनबाट आगामी 2 वर्षका लागि 31 जनाको कमिटी निर्वाचन हुनेछन्। कार्य समितिमा अध्यक्ष, उपाध्यक्ष, सचिव र 2 जना उपसचिव गरी 5 जनाको पदाधिकारी निर्वाचित हुनेछन्।
जिल्लाका 93वटै वडाका अधिवेशनहरू सम्पन्न गर्ने गरी हामीले तयारी अगाडि बढाएका छौँ र हाम्रो तयारी अन्तिम चरणमा पुगेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यहाँको सञ्चार माध्यम मार्फत जानकारी गराउन चाहन्छु। र अहिले 93वटै वडामा हामीले पार्टी को तर्फबाट जिल्ला कमिटीको पदाधिकारी बैठकले 93वटै वडामा निर्वाचन अधिकृतहरू, सहायक निर्वाचन अधिकृत र जिल्ला पार्टीको तर्फबाट अतिथि र पार्टी प्रतिनिधि र सहजकर्ता खटाइएको छ। यो 93 वटाको वडा अधिवेशनहरूलाई हामीले एउटा अभियानको रूपमा उत्साहजनक ढङ्गले सम्पन्न गर्ने गरी व्यवस्था मिलाएका छौँ।
वडा अधिवेशनमा 5 जना संगठित सदस्य बराबर 1 जना गाउँ नगर प्रतिनिधि बन्न पाइने व्यवस्था रहेको छ। त्यस्तै दलित, महिला, जनजातिको हकमा 3 जना संगठित सदस्य बराबर 1 जना प्रतिनिधि बन्न पाइने व्यवस्था रहेको उपसचिव विश्वकर्माले बताउनुभयो। अधिवेशनका लागि नेकपा एमालेका जिल्लाभर 10,195 जना संगठित सदस्य रहेका छन्। निर्वाचनको केन्द्रीय तालिका अनुसार कार्तिक 9 गते गाउँ नगरपालिका अधिवेशन सम्पन्न हुँदैछ। नेकपा एमाले जिल्ला इन्चार्ज दिनेश पन्थीले जिल्लामा रहेका 93वटा वडामा एकैपटक वडा अधिवेशन सम्पन्न हुने बताउनुभयो। सर्वसहमतिले 93वटा वडामा अधिवेशन हुने उहाँको भनाइ छ। नेकपा एमाले छोडेर फरक धारामा लाग्नुभएका साथीहरूको राजनीतिक भविष्य उज्जवल नभएको हुँदा पुरानै ठाउँ फर्कन सके राम्रो हुने उहाँले बताउनुभयो।
गुल्मीका 93 वडाको वडा अधिवेशनको हामीले मोटामोटी जिल्ला पार्टी कार्यालयबाट गर्नुपर्ने कामहरूको काम चाहिँ सम्पादन भइसकेको छ र यसपालि हुने हाम्रा वडा अधिवेशनहरू सबै चाहिँ के भने सर्वसहमतिबाट अगाडि बढाउने गरी त्यसका चाहिँ के भने तल कामहरू त्यो ढङ्गले तयारी भएका छन् र यसपालि सबै 93 वडामा सर्वसम्मत अधिवेशनहरू गर्ने गरी त्यो तयारी र त्यसको चाहिँ साथीहरूलाई कार्यालयबाट त्यो ढङ्गले हामीले निर्देशन गरेका छौँ। जे जति साथीहरू चाहिँ के भने एमालेबाट बाहिरिनु भएको थियो समयक्रममा फेरि चाहिँ के भने आफ्नै मूल घरमा फर्किएर यही पार्टीलाई बलियो बनाउनु पर्ने रहेछ भनेर आत्मसमीक्षा गरेर फर्किएको चाहिँ के भने हाम्रो विगतको पनि भन्नुहोस् न अनुभव छ र यसपालि पनि त्योभन्दा चाहिँ के भने पृथक हुँदैन। त्यसो भएर साथीहरूलाई चाहिँ के भने अब पार्टीका चाहिँ के भने गाउँ वडा होइन प्रदेश र अब केन्द्रीय महाधिवेशन हुँदैछ, यसमा चाहिँ के भने उहाँहरू फर्किएर आफ्ना मतहरू आफ्ना विचारहरू यहीँ राखेर आफूलाई चाहिँ के भने सशक्त एमालेको एउटा होइन बलियो कार्यकर्ता नेता बन्ने खालको काममा चाहिँ के भने साथीहरूलाई फर्किनको निम्ति म यहाँको टेलिभिजन मार्फत विनम्र अनुरोध गर्न चाहन्छु।
गुल्मीमा कार्तिक 1 गते अविरल वर्षासँगै आएको बाढीका कारण खोला तर्ने क्रममा बगाएको जीप फेला परेको छ। जिल्लाको सत्यवती गाउँपालिका वडा नम्बर 6 डहरे खोला तर्ने क्रममा बुटोलबाट वामीतर्फ जाँदै गरेको लु 1 ज 3432 नम्बरको बोलेरो जीप बगाएर बेपत्ता भएको थियो। बगाएको जीपलाई खोज्ने क्रममा बिहिबार बगेको स्थानबाट 800 मिटर तल क्षतविक्षत अवस्थामा फेला परेको स्थानीय ज्ञानहरि सापकोटाले बताउनुभयो। जीपमा चालकसहित 9 जना यात्रुहरू रहेका थिए। जीप खोला नजिक दलदलमा फसेको र यात्रु र चालक झरिसकेपछि माथिबाट आएको लेदो सहित पानीले उक्त जीप बगाएको थियो। जीपसँगै यात्रुका सबै सामानहरू गाडीसँगै बगेका थिए। यसअघिको बर्खाको समयमा पनि मालवाहक ट्रक बगाएको थियो। गुल्मी जिल्लाको क्षेत्र नम्बर 1 को रिडी वामी सडक अन्तर्गत पर्ने डहरे खोला व्यस्त सडक हो। सडक खुलेको वर्षौं भए पनि अझै पनि कालो पत्रे र ठाउँ ठाउँका खोलाहरूमा पक्की पुल बन्न सकेका छैनन्, जसले गर्दा वर्षातको समयमा जोखिम मोलेरै सयौं सवारीका साधनहरू आउजाउ गर्ने गर्दछन्। यो सडक भएर गुल्मी जिल्लासँगै छिमेकी जिल्ला बागलुङ, बुर्तिबाङसम्म सवारी साधन आउजाउ गर्ने गर्दछन्। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
शुभ विजयादशमी तथा दीपावली 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक महानुभाव, शुभचिन्तक, आफन्तजन, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीजनहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। Sagarmatha auto and recondition, Tamghas Pulchowk, Gulmi.
हामी कहाँ सम्पूर्ण कम्पनीको पुरानो मोटरसाइकल खरिद बिक्री तथा एक्सचेन्ज गरिन्छ। दसैँ तिहारको उपलक्ष्यमा प्रत्येक मोटरसाइकल खरिदमा हेलमेट र बाइक कभर सित्तैमा।
उचित बजार मूल्यमा सम्पूर्ण रिकन्डिसन मोटरसाइकल खरिद बिक्री गर्नको लागि हामीलाई सम्झनुहोस्। Sagarmatha auto and recondition, Tamghas Pulchowk, Gulmi. Phone number 9857064402। हे यो मोबाइल पनि कामै नलाग्ने भयो नि, फालिदिउँ जस्तो रिस उठ्छ, के गर्नु, यसैले भए नि काम चलाउनु पर्यो। अब भिडियो कल गर्न त हरायो, एकचोटि यही मोबाइलबाट भए पनि विदेशमा भएको दाईलाई फोन गरेर मोबाइल पठाइदिन भन्नु पर्यो। हेलो दाई, तपाईँ विदेशबाट आउँदा अलि राम्रो मोबाइल सेट ल्याइदिनु पर्यो, अरू इलेक्ट्रोनिक सामान पनि ल्याउनु पर्नेछ।
अँ भन भाइ,
तपाईँ आएपछि बुटोलतिर गएर ल्याउँला, हुन्न र?
यत्रो समयसम्म गाउँमा बसेर पनि त्यति पनि थाहा छैन तिमीलाई? त्यही गुल्मीको चन्द्रकोट गाउँपालिका मजुवामा रहेको हरिदाईको आयुष मोबाइलमा जाऊ न। तिमीले किन्न खोजेको मोबाइल सेट र सबै इलेक्ट्रोनिकका सामानहरू मिलाएर दिन्छन्। किन जानु पर्यो बुटोल?
ए हो र दाई, मलाई त थाहा नभएर हो नि, अब त्यसै गर्छु उसो भए। हजुर, तपाईँहरूको सुविधालाई मध्यनजर गरी गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका 8 मजुवा बजारमा रहेको आयुष मोबाइलका सेवाहरू।
iPhone, Samsung, Vivo, Oppo, Infinix, Realme, MI, Lava, OnePlus लगायत ब्रान्डका नयाँ नयाँ मोडलका मोबाइल सेटहरू सुपथ मूल्यमा पाइन्छ। विदेशबाट ल्याएका फोन अनलक गरिन्छ। यहाँ मोबाइलका charger, battery, earphone cover, power bank पनि पाइन्छ।
घडी, रेडियो, मिक्सर, पंखा, charger bulb, normal bulb, smart watch, LED TV, fridge, दारी फाल्ने machine, rice cooker, woofer, sound system लगायत इलेक्ट्रोनिक सामानको साथमा ल्यापटप तथा कम्प्युटरका सबै प्रकारका सामान सुपथ मूल्यमा पाइन्छ। फोटोकपी तथा प्रिन्ट पनि गरिन्छ है।
कतारमा 14 वर्षसम्म मोबाइलको काम गरी अनुभव सङ्गाल्नुभएका हरिप्रसाद अर्यालबाट सबै खाले इलेक्ट्रोनिक सामानको मर्मत गरिन्छ।
इलेक्ट्रोनिक सामान किन्न र मर्मत गर्न सदैव सम्झनुहोस् मजुवा बजारमा रहेको आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्सलाई। घर एक, सेवा अनेक। Proprietor Hariprasad Aryal, phone number 9866523949।
Teej Dashain तिहारमा विशेष छुटको साथमा धमाधम बिक्री वितरण भइरहेको छ। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। 25 जना क्षमता रहेको जिल्ला कारागार गुल्मीमा तेब्बरभन्दा बढी कैदी बन्दीहरू बस्न बाध्य भएका छन्। 25 जनाको क्षमता रहेको ङ वर्गको कारागारमा अहिले 83 जना कैदी बन्दीहरू रहेको जिल्ला कारागार गुल्मीका निमित्त प्रमुख नायब सुब्बा रेशमीराज पन्थीले जानकारी दिनुभयो। पन्थीका अनुसार पुरुष 76 जना र महिला 7 जना गरी जम्मा 83 जना कारागारमा कैदी बन्दीहरू रहेका छन्। कारागारको भवन साघुरो हुँदा धेरै समस्याहरू भोग्नु परेको पन्थीले गुनासो गर्नुभयो। कैदी बन्दीहरूलाई पर्याप्त खेल मैदान नहुनु, आर्थिक उपार्जनका लागि उद्योगहरू खोल्नका लागि पनि समस्या भएको र मुख्य गरी जिल्ला कारागार गुल्मीमा खानेपानीको समस्या रहेको छ। भवन पनि जीर्ण रहेकोले समस्याहरू अझ थप हुँदै गएको पन्थीले बताउनुभयो। हालसम्म दुःख सुख चलाउँदै आएको र अझ कैदीबन्दीहरू थपिए भने समस्या झन विकराल बन्दै जाने पन्थीको भनाइ छ। यता गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले तत्कालका लागि भवन मर्मत गर्न पहल भइरहेको बताउनु भएको छ। कारागार कार्यालयको भवन पनि साह्रै जीर्ण भइराखेकोले कारागार व्यवस्थापनका लागि दीर्घकालीन गुरुयोजना बनाएरै अगाडि बढ्नुपर्ने पौडेलको भनाइ छ। बेमौसमी वर्षाका कारण आएको बाढी पहिरो तथा डुबानका कारण देशका विभिन्न जिल्लामा 7 अर्ब 22 करोड भन्दा धेरैको धानबालीमा नोक्सानी पुगेको रिपोर्ट सार्वजनिक भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जारी गरेको रिपोर्ट अनुसार गत असोज 31 गतेदेखि कार्तिक 2 गतेसम्म परेको अविरल वर्षाका कारण कुल 1,98,521 हेक्टर क्षेत्रफलमा लगाइएको धानबालीमा क्षति पुगेको र सोबाट 7 अर्ब 22 करोड रुपैयाँ बराबरको नोक्सानी भएको जनाइएको छ। मन्त्रालयका अनुसार अविरल वर्षाका कारण मुख्य गरी 3 प्रदेश प्रभावित हुन पुगेका छन्। सबैभन्दा बढी लुम्बिनी प्रदेशको 93,576 हेक्टर क्षेत्रफलको धानबालीमा क्षति भएको छ भने यसबाट 4 अर्ब 51 करोड रुपैयाँ बराबरको नोक्सानी हुन पुगेको छ। यस्तै सुदूरपश्चिम प्रदेशको प्रभावित 55 हेक्टर क्षेत्रफल मध्ये 18,000 हेक्टरमा लगाइएको धानबाली पूर्ण रूपमा क्षति भएको छ भने यसबाट 1 अर्ब 91 करोड रुपैयाँ नोक्सानी हुन पुगेको मन्त्रालयले जनाएको छ। यता प्रदेश नम्बर 1 मा पनि सोही वर्षाले 49,945 हेक्टर क्षेत्रफलमा लगाइएको धानबालीमा प्रभाव पारेको र सोबाट लगभग 80 करोड रुपैयाँ बराबरको नोक्सानी हुन पुगेको मन्त्रालयले जनाएको छ। मुख्य गरी बेमौसमी वर्षातले तराई क्षेत्रको पश्चिम भागको बर्दिया, कपिलवस्तु, बाँके, रूपन्देही, कैलाली र कञ्चनपुर साथै पूर्वी क्षेत्रको झापा, मोरङ र सुनसरीमा लगाइएको धानबालीमा क्षति पुर्याएको छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। पछिल्लो 24 घण्टामा मुलुकभर थप 708 जनामा कोरोना पुष्टि, संक्रमित मध्ये 932 जना डिस्चार्ज। गुल्मी जिल्लामा थप 26 जनामा कोरोना संक्रमणको पुष्टि, यो सँगै सक्रिय संक्रमितको संख्या 377 जना पुग्यो। नेकपा एमाले गुल्मीको ओडा अधिवेशनको तयारी पूरा, अधिवेशनबाट 2 वर्षका लागि 31 जनाको कमिटी निर्वाचन हुने। र बेमौसमी वर्षाका कारण धानबालीमा 7 अर्ब 22 करोड रुपैयाँ बराबरको क्षति, मुख्य गरी 3 प्रदेश प्रभावित। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।